सम्माननीय सभामुख महोदय, लोकतन्त्रको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको नियमावली संशोधन गर्ने क्रममा चाहिँ हामीले श्रम संस्कृति पार्टीले दुईटा धारामाथि हामीले चाहिँ संशोधनको माग पनि गर्न चाहन्छौँ र संशोधन गर्न जरुरी छ म भन्न चाहन्छु। एउटा 259 थप गरी त्यसमा चाहिँ प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुनेछ भन्ने छ सभामुख महोदय। यसमा हाम्रो आपत्ति छ। यो चाहिँ संशोधन गरियोस्, किन भन्दाखेरि संविधान भन्दा चाहिँ तपाईँको चाहिँ यो नियमावली ठुलो कुरो होइन, संविधानलाई टेकेर नियमावली हामीले चाहिँ बनाउने हो। त्यसै कारणले गर्दाखेरि यस सम्बन्धी पूर्ण विचार गरी संशोधन गरियोस् म भन्न चाहन्छु। र अर्को धारा 178 मा चाहिँ यहाँ के लेखिएको छ भने 78को 4मा समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ, अन्य कार्यसूचीमाथि छलफलमा आवश्यकता अनुसार अनिवार्य उपस्थित हुनुपर्नेछ भनिएको छ। यो पुरानोमा के छ भन्दाखेरि समितिमा पुरानोमा समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ, अन्य कार्यसूचीमाथि छलफलमा समेत मन्त्री उपस्थित हुनुपर्नेछ भनेर लेखिएको छ। अब यसको मतलब हामीले विगतदेखि नै जस्तै नीति तथा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजी आउनु भएन, त्यस पछाडि आज विशेष विशेष परिस्थितिमा चाहिँ यो संसदबाट चाहिँ मन्त्रीहरू उपस्थित नहुने, संसदमा उपस्थित नहुने भने यदि के चाहिँ संसदप्रति मन्त्रीहरू जवाबदेही हुनु छोड्या हो अथवा संसदले हेप्नु सुरु गरे हो? म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु र चाहिँ यो नियमावलीलाई चाहिँ संशोधनको माग म गर्न चाहन्छु। किन भन्दाखेरि हामीले उठाएका सवालहरू, छलफलहरू हाम्रा व्यक्तिगत कुरा नभएर जनताको कुरा बोल्ने हो। जनताको कुरा सुन्नको निम्ति सबै हामी निर्वाचित सांसद मन्त्रीहरू उपस्थित हुनुपर्छ भन्न चाहन्छु। र यसो गरी साथै यो संसदीय सुनवाई समिति र राज्यको नीति निर्देशन सिद्धान्त नीति र दायित्व अनुगमन समिति दुईटा समितिमा चाहिँ सांसदको दल सङ्ख्याको आधारमा सदस्य राख्ने गरिएको छ। यसमा चाहिँ हाम्रो माग के रहन्छ भने मैले अघि नै भनिहालेँ, लोकतन्त्रको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ। अनि यसै संसदमा यो चाहिँ एकदमै महत्त्वपूर्ण संसदीय सुनवाई समिति जस्ता चाहिँ समितिमा चाहिँ हाम्रो दलको पनि र राप्रपाको दुइटै यहाँ छुटेको छ। यसमा चाहिँ यो दुइटै समितिमा चाहिँ समावेश गरियोस् भन्न चाहन्छु र आउने दिनमा यो नियमावलीमै व्यवस्था गरेर जानको निम्ति।
माननीय।